दर्शकवृन्द नमस्ते।
भने यसले बेचेकै रहेछ यो निमा र यो। मैले सबै कुरा थाहा पाएँ।
आज हामी यहाँ भुजेल निवासमा तपाईँले देख्नुभएको छ, यो चाहिँ टिकटकमा निकै भाइरल भएको थियो र हामी अनुको घर अन्तिम अन्तिम हुँदाखेरि एकजना आमा 81 आयो र श्याम भुजेल सरले यहाँनिर भन्नुहुन्छ एकजना आमा आउनुभएको छ, आखिर के भयो भनेर चाहिँ यहाँनिर भनिसकेपछि दर्शकवृन्द भिडियो अन्तिमसम्म हेर्नुहोस्।
यसले मलाई नलाने कारण किनभने यसले बेचेकै रहेछ यो निमा र यो। मैले सबै कुरा थाहा पाएँ। मलाई किन नलगेको त यसले? जब कि मैले भन्दैछु लैजा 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 भन्दाखेरि यसले किन नलगेको त मन? अनि किन नलगेको त भन्न त? किन नलगेको त मलाई त्यो ठाउँमा? मलाई पुरा किन पुऱ्याउँदैनस् त? म दुनियाँको आरोप खाएर बस्नु? अब त अब तेरो निमा र त अब फस्छस् पर्खी, अब केही होइन, बुझिस्? सुमन यहाँ सुन, मलाई देखाएको छैन त्यो ठाउँ। जब हपरेर ल्याएको थियो त्यो ठाउँ देखाएको छैन। अहिले पनि मैले के भन्यो भने 300 रुपियाँ पैसा लाग्छ जान आउन भन्दाखेरि यसले मलाई लाँदिन। अनि निमालाई पनि मैले फोन गरेँ। अनि निमालाई फोन गर्दाखेरि तँलाई पनि केस परेको छ, भोलि गएर त हपरेलाई कहाँ राखेको छस् भनेर मैले भनेको छु। सुमन बुझ यो कुरा।
आमा किन 81 आएछिन् त? नमस्ते, देवेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्ण दर्शकमा र आज आमासँग प्रत्यक्ष कुराकानी गर्नेछौँ र उहाँले के के भन्नुहुन्छ त यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते मम्मी,
सबैलाई नमस्कार र देवेन्द्र सरलाई पनि, देवेन्द्र सर मिडिया सरहरूलाई सबैलाई नमस्कार। र म मेरो घर उदयपुर गाईघाट 13 नम्बर मेरो बसोबासो हो। यो कार्तिक 29 गते मेरो नातिनी घरमै थिए। घरमा बस्दा बस्दै अनि बस नानी म पहाड जान्छु भनेर म घरमा गएँ। मेरो बुढोको भत्ता कार्ड बनाउनु पर्ने थियो, भत्ता कार्डको लागि म पहाड गएँ। अनि म जाँदाखेरि हिँड बाबु भन्दा पनि जान मानिनन्। अनि जान नमान्दाखेरि अनि बस त, मेरो नातिनी मेरो 14 वर्षको नातिनी हो।
तपाईँको नातिनी कति वर्षको नातिनी? ए
अनि त्यहाँबाट जान नमानेपछि ल त बस घरमै पढ बस त हामी गएर आउँछौँ भनेर मैले भनेँ। भन्दाखेरि अनि हुन्छ भनेर बसेको। अनि शीतलपुर 7 नम्बरबाट चाहिँ मेरो भाइको छोरी भदैनी गएर अनि भदैनीले लिएर हिँडिछ। अब लिएर गएपछि अनि यो फिरोजा रेशमा भन्ने फिरोजा भन्नेको हातमा उहाँ दिल्ली इन्डिया दिल्ली पुर्याएको छ भन्ने यो सूचनाहरू हामी पाउँदैछौँ।
इन्डिया।
उसको मम्मीले भनिराखेकी छ, त बस्ने ठाउँ कहाँ हो त, नानीहरू लिएर तैँले कहाँ आएकी छस्, के गर्दैछस्, तँ नानीहरू कहाँ बेचेर खाइस्, ल भन् मलाई तुरुन्त भन्, मसँग 600 पैसा छ, त बस्ने ठाउँमा मलाई पुर्या भन्दाखेरि तैँले किन पुर्याउन मानिनस् त भनेर भन्दाखेरि अनि त्यो छोरी चाहिँले कुट्नु पिट्नु गरेर त्यो आमा चाहिँले मोबाइलहरू फुटाइदिएर हरेक जात्रा मात्रा गरी त्यो नदेखाउनु भनेर
ए एकछिन, भनेपछि तपाईँको नातिनी 14 वर्षीय नातिनी नेपालदेखि भारत लगेर बेचिएको जस्तो तपाईँले महसुस र सूचना पाउनुभयो होइन?
एकदम सूचना।
लु हेर्नुहोस् है त, सम्पूर्ण यहाँ 3 करोड नेपाली हुनुहुन्छ देश विदेशमा र नेपालको विभिन्न भूभाग र कुनामा हुनुहुन्छ। तपाईँको छोराछोरी कतै सुरक्षित छ कि छैन? यो भिडियो तपाईँले हेर्नुपर्छ र बुझ्नुपर्छ। र अहिलेको के छ भने यही किसिमले गर्दाखेरि मान्छे फसेको छ। इन्डियाको दिल्ली होइन, दिल्लीमा चाहिँ लगेर बेचेको हो मेरो नातिनी भनेर उहाँहरूले महसुस गरिराख्नु भएको छ।
दिल्ली
सत्य कुरा के हो फेरि उहाँसँग थोरै काने। तपाईँको नाम के पो भन्नुभयो?
मेरो चाहिँ सर काली दमाई हो, मेरो नाम काली दमाई हो।
हजुर।
मेरो बसोबासो 13 नम्बर हो, गाईघाट 13 नम्बर हो। अनि त्यहीँबाट नानीहरू हराएकोले गर्दाखेरि अनि धेरै ठाउँ खोज्यौँ, धेरै ठाउँ खोज्दाखेरि कुनै ठाउँमा पनि फेला परेन। अनि एकचोटि फेरि वीरगन्जमा फेला पऱ्यो। फेला परेपछि माइती नेपालमा नानीहरू रहेछन्। अनि नानीहरू त्यहाँ रहेपछि अनि मेरो छोरा बुहारीलाई लिन पठाएँ। छोरा बुहारीले अब बेलुका लिएर आउनलाई रात परिहाल्यो। अनि रुम लिएर बस्नु पऱ्यो। रुम लिएर बस्दाखेरि बेलुका बसे नानीहरू। अनि बसेर रुमको अब रुम भाडा खाइ खर्च त्यो अब काउन्टरमा पैसाहरू तिरेर हिँड्नु पर्ला भन्दाखेरि उनीहरू पैसा बुझाउन जाँदाखेरि अनि नानीहरू त्यहाँबाट दुइटै फरार भए।
फरार भएपछि त्यो नानीहरू दुइटै भागेर हिँडेपछि त्यही रेशमा फिरोजाको हातमा नानीहरू परेर अहिले शङ्का पनि र त्यसले बेचेको पनि छ र त्यसले बेचेको छ भन्ने अनुमान हामीले बुझिसक्यौँ। यो रेशमा फिरोजा भन्नेलाई चाहिँ जुनसुकै ठाउँमा पनि त्यो अल इन्डिया खोजेर पनि त्यसलाई पक्राउ जसरी पनि गरेर त्योसँग नानीहरू निकाल्नलाई एकदम कोसिस गरिदिनु होला। उहाँका सुन्ने इन्डियामा पनि सुन्नुहोस्, इन्डियामा पनि हुनुहुन्छ, पुलिस प्रशासन हुनुहुन्छ, सबै हुनुहुन्छ। हामी रुएर हिँडेछौँ, घर परिवार बाबाआमा यहाँ हुनुहुन्न, उसका बाबा मम्मीहरू कुवेतमा। हामी दुखेसोले गर्दाखेरि बाबा मम्मीलाई मलाई घरमा छोडेर बाबा मम्मी जानुभएको हो। अब बाबा मम्मीहरू पनि रुएर बस्नु भएको छ, घरमा शान्ति छैन, एकदम अशान्ति आइरहेछ। र यो इन्डियामा यो फिरोजा रेशमा फिरोजाले बेचेको भन्ने एकदम पुरा उसको आमाले एकदम किटन जारी दिइसकेको छ। र यसलाई चाहिँ कुनै हालतले पनि पक्रेर चाहिँ यसलाई चाहिँ पक्रेर योसँग बच्चाहरू चाहिँ दुइटै बच्चाहरू यसले दिनुपर्छ। अब कुन ठाउँमा राखेको छ यही जान्ने, तर यसलाई चाहिँ पक्रिनलाई सबैले आग्रह गरिदिनु, सबैलाई आग्रह गर्छु, यसलाई पक्रिदिनु हुन्छ भन्ने म अनुरोध गर्छु।
अब तपाईँको नातिनी होइन, अब 14 वर्षको भनेको अनु बराबरको छ, यहाँ 3 वर्ष बिचको अनु बराबर रहेछ। अलिकति त थाहा होला अब नेपाल घर यहाँ छ भनेर किन फोन गर्दैन, नम्बर थाहा होला।
हजुर, उसले बेचिसकेको छ अरे सर, अनि बेचिसकेको अब त्यो अनुहारमा छ त कसरी फोन गर्ने? अब बाहिर नेपालमा भएदेखि त मेरो नम्बर मुखैमा थाहा छ, अब मामाहरूको हाम्रो घर परिवारको नम्बर मेरो नातिनीको मुखैमा थाहा छ, उसले फोन गर्थे। तर अब उसले राखेकी छ, अब उसले अनुहारमा राखेकी छ, उसको हिसाब किताबमा राखेकी छ, कहाँ हो के हो उही जान्ने। उसलाई पक्राउ अनिवार्य तुरुन्तै उसलाई पक्राउ गरेर उसलाई पक्राउ गरेपछि
अनि ऊ विरुद्ध प्रहरीकोमा निवेदन दिनुभएको छैन?
निवेदन मैले दिइसकेको छु, हालिसकेको छु। यो सबै यही रेशमा फिरोजा रेशमा भन्ने यसको फेसबुकमा पनि यही रेशमा नै खोलेकी छ, टिकटकमा फेसबुकमा पनि यही रेशमा छ त्यसको।
होइन, कहाँको रहेछ उहाँ चाहिँ?
यो चाहिँ कल्याणपुर हो यसको घर। यसको बाउआमा, बाउ मरेको, आमा उहाँ इन्डियामै छ, अर्को बाउसँग गएकी इन्डियामै छ, त्यो आमा पनि इन्डियामा छ। आमा चाहिँ बारम्बार डफे डफे भनेपछि त्यो नानीहरू दे मलाई नेपालबाट, किन मलाई टर्चर आउँछ, एकदम टर्चर मलाई आउनु हुँदैन, त्यो नानीहरू दे भनेर तैँले किन सुनिनस्, त्यो नानीहरू पठाइदिए भनेर आमाले एकदम किटन जारी दिइरहेको छ, नानीहरू दे भनेर भन्दाखेरि त्यसले दिएकी छैन।
ए आमाले चाहिँ छोरीलाई, आमाको भोइस मेसेज छ त्यहाँ?
यहाँ म्यासेज छ अहिले ऊ नभएर यो म्यासेज पनि यहाँ हाल्नुपर्ने भनेको सर, यहाँ यहीँ छ।
ल ठिक छ, ठिक छ। प्रहरीकोमा जस यसरी 14 वर्षीय के अरे नाम तपाईँको नातिको नाम?
करुणा पनि भन्छन्, मुना पनि भन्छन्, मुना परियार हो।
मुना
अनि करुणा बोलाउने नाउँ त्यसको उसको जन्मदर्ताको नाउँ चाहिँ मुना परियार हो। अनि करुणा पनि भनिन्छ, सबैले करुणा भनेपछि बुझिन्छ।
भनेपछि प्रहरीकोमा प्रहरीबाट नै खोजी हुँदैछ,
मैले खोजी, मैले भन्दा पनि 3 चोटि मैले प्रहरीमा पनि मैले दिएँ। अनि दिएपछि लु हेड अफिसमा पुऱ्याउनु पर्छ, फेरि पनि निवेदन दिनुपर्छ भनेर भन्नुभयो। अनि मैले निवेदन डफे डफे मैले थानामा पनि दिइरहेको छु, यो खोजी हुँदैछ भनेर सरले भन्नुभएको छ। मैले अस्ति पनि सरलाई फोन गरेँ, सर यो काम के हुँदैछ त भनेर भन्दाखेरि मैले हेड अफिसमा पठाएको छु, अब यो काम हुँदैछ भनेर भन्नुभएको छ। अब के कसो उहाँहरू नै जान्नुहुन्छ। र एकदमै शङ्का लागेको छ उसको आमाको भनाइअनुसारले त्यसको छोरीलाई त्यो फिरोजालाई चाहिँ पक्रेपछि अनि त्यहाँबाट हाम्रो सबै कामहरू त्यो नानीहरू निक्लिन्छन्, त्यसको त्यो फिरोजालाई चाहिँ पक्रिनु पर्यो।
सबै थाहा हुन्छ। यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण चाहिँ सम्पूर्णले भने यो भिडियो सेयर गरेर करुणासम्म पुर्याइदिनु है त। र करुणाले पनि यो भिडियो हेर्दैछ लुकी लुकी भनेपछि अब त्यहाँ इन्डियामा जाने भनेको कोठी होममा हो होइन, त्यस्तै यस्तैमा चाहिँ फस्छन् बच्चाहरू होइन। अनि त्यहाँ कि यहाँ जसले लानुभएको छ उहाँले हेर्नुभयो भने यो बच्चा तुरुन्तै नेपाल फर्काइदिन अनुरोध छ। र भोलिपल्ट हामीले थाहा पायौँ भने त्यहाँको त्यहीँ पक्रिनु नपरोस् होइन, पक्रेर यी बालबालिका भनेको यस्तो हुन्छ, यस्तो किसिमको केस लाग्छ। र उहाँलाई हजुरआमालाई किन माया छ भने सानो छ, 14 वर्षको छ, त्यस कारणले पनि। श्याम सर, अहिलेको कुरा सुन्दाखेरि दर्दनाक छ, डरलाग्दो छ, बच्चालाई जोगाउनु साह्रो भयो।
एकदम दर्दनाक छ हजुर, एकदम गाह्रो भयो यो त। भोलि त त्यस्तो काम गर्ने जस्तै के फिरो भन्नुभयो अरे तपाईँले?
फिरोजा भनौँ न एउटा।
फिरोजा
फिरोजा। अब उहाँहरूले त एउटा कस्तो भने एउटा हजुर फेक्स आइडी बनाएर पनि उहाँहरूले चाहिँ यसरी चाहिँ बच्चालाई ललाइ फकाइ गर्ने होइन, अनि लाने इन्डियातिर कोठी होममा बेच्ने, इन्डियामा लगेर चाहिँ उ गर्ने, उनीहरूको त पेसेवर पनि काम
फिरोजा खातुन हो।
हुनसक्छ
हुनसक्छ होइन। र म के भन्छु भने उहाँ त्यो फिरोजालाई चाहिँ एकदमै तत्काल सरकारी निकायबाट या हरेक सामाजिक उबाट उसलाई चाहिँ के गर्नु पर्यो भने उसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो होइन।
भन्न चाहनुहुन्छ र यो भिडियो सेयर गरेर त्यहाँसम्म पुर्याइदिनु पर्यो।
हजुर सबैले यो भिडियोलाई सेयर गरेर लाइक कमेन्ट गरेर तपाईँको ऊ मार्फतमा पुग्नु पर्यो,
तेरिका भन्नुहोस् न, पर जानु न, पर जानु आमा।
ऊ मार्फतमा पुग्नु पर्यो। अनि त्यसपछि उसलाई सम्बन्धित निकायबाट चाहिँ कारबाही हुनु पर्यो त्यस्तो अब उ गर्ने मान्छेहरूलाई चाहिँ होइन। यो चाहिँ अब यसो उहाँको कुरा बुझ्दा सुन्दा चाहिँ यो किनबेचकै कुरा नै जस्तो देखियो होइन,
जस्तो अनि यो यस्तो घटना उहाँको मात्रै होइन, धेरैजनाको घटना घटिरहेको छ।
घटिरहेछ। हजुर हजुर,
र अब हामी छोराछोरी सुरक्षित राख्न लागि छोराछोरीलाई चाहिँ आफ्नो ठाउँमा राख्नुको लागि पनि निकै गाह्रो भयो नि त। हेर्नु त, तपाईँको छोराछोरी छ, मेरो छ, अरूको होला, यहाँ भिडियो हेरिराख्नु सम्पूर्णको होला छोराछोरी होइन।
गाह्रो पनि हजुर हो, अरूको होला छ हजुर हो।
अनि यसमा त डरलाग्दो भयो।
डरलाग्दो उहाँको कुरा सुन्दा अब उहाँहरू एउटा काममा जाँदा जाँदै चाहिँ अब बच्चा चाहिँ घरमै भएको मान्छे छैन, उसलाई त ललाइ फकाइ हरेक कुरा उ गरेर पनि लान सकेको हुन्छ नि त। त्यसै गर्दाखेरि त हाम्रै बालबच्चाहरूलाई पनि भोलि त्यो व्यवसाय गर्ने मान्छेले त त्यसै गरी फकाएर लग्छ होइन।
महिनाको 50,000 दिन्छु भन्छ कि एक केटाकेटी थियो, महिनाको 50,000 भनेपछि फुरुक्कै भइहाल्छ होइन।
केटाकेट भनिहाल्छ नि, ओहो भन्ने हुन्छ हो। महिनाको 50,000 पैसा आउँछ इन्डियामा कमाउने ओर्ने या एउटा केही भनेर लग्यो भने पनि केटाकेटी त आमा बुवालाई नै नभनिदिकन टाप ठोकिदिन्छ, भोलिबाट सम्पर्कै बिन हुन्छ त्यहाँदेखि। उनीहरूलाई त अर्कै ठाउँ लगेको हुन्छ, उनीहरूलाई अब त्यो कोठी होममा लगेको हो या इधर उधर केही थाहा हुँदैन नि त।
हुँदैन हुँदैन उनीहरू त।
त्यो भएपछि हाम्रो चाहिँ अब बालबच्चाहरूको माया हुन्छ, अब हामी खोज्छौँ, अब खोज्दाखेरि सम्पर्क हुँदैन। त्यो कति त्यो पीडा भनेको आमालाई हुन्छ नि त, बच्चाको पीडा त आमालाई हुन्छ होइन, अनि परिवारलाई हुन्छ, त्यो भइरहेको हुन्छ।
र परिवारलाई हुन्छ
र यस्तो धेरै नै यस्तो व्यवसाय गर्नेहरू हुन्छन्। यो चाहिँ यो व्यवसाय गर्ने मान्छेलाई चाहिँ सरकारी निकायबाट चाँडोमा चाँडो कारबाही, पक्राउ पुर्जी हुनुपऱ्यो, कारबाही हुनुपऱ्यो, यसमा सरकारको ध्यान आकर्षण हुनुपऱ्यो।
पक्राउ गर्नु पर्यो।
र बाँकी यो भिडियोलाई चाहिँ त्यो ठाउँसम्म, त्यहाँ पनि नेपालीहरू टन्नै दिल्लीमा
दिल्ली अरे, दिल्ली होइन, दिल्ली कुन ठाउँ हो?
दिल्ली, नयाँ दिल्ली, दिल्ली नयाँ दिल्ली,
टन्नै हुनुहुन्छ।
नयाँ दिल्ली हो।
दिल्ली।
नयाँ दिल्लीसम्म यो भिडियो प्रत्येकको गल्ली गल्लीमा यो भिडियो बज्नु पर्यो होइन, अनि थाहा हुन्छ। अनि मम्मी के अरे ती बच्चा करुणाको बुवा मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
बुवा मम्मी कुवेतमा हुनुहुन्छ। अनि सानो बच्चा अर्को पनि छ, मलाई चाहिँ अर्को बच्चा पनि छ, सानो बच्चा पनि छ। अनि त्यो दुईवटा नानीहरू कसको आमाले चाहिँ यसरी बच्चाहरू लिएर माइतीको आमाले चाहिँ कुन आमा चाहिँ बस्छन् र लु छोरी चाहिँ कमाउन जाऊ, तिमीहरूलाई ऋण पान कता कता के के छ तिरो भर गर, म तिमीहरूको घर टाइट बन्धन गर्छु राखिदिन्छु भनेर कसको आमाले गर्थ्यो होला। तर रहे पनि म आमामा भएको कारणले गर्दा म परमेश्वरको जन हो, म क्रिस्चियन हुँ। म क्रिस्चियनको आधारले गर्दाखेरि मैले मेरो छोराछोरीहरू गरिखाऊ, कोहीभन्दा घटी तलमाथि नहौ, सबैभन्दा माथि उच्च हौ भनेर मैले नानीहरू पठाएँ। अब यो हालत हुन्छ भन्ने मलाई त्यो कुरा मलाई थाहा भएन। अनि त्यसरी अब लिएर गइसकेपछि यो परिपक्व यो फिरोजा हो, फिरोजालाई मैले भने डफे डफे मैले भनेको छु, नानी त्यो बच्चाहरू पठाइदे पठाइदे, तँलाई थाना चौकी तैँले बस्नु पर्दैन, त थाना चौकीमा बस्नु पनि पर्दैन र पर्नु पनि पर्दैन, तैँले नानीहरू यहाँ छन् भनेर भन्, लाग्ने खर्च
फेरि गाना बजिरहेको छ यार,
त्यो म्युजिक बन्द गर, म्युजिक।
र लाग्ने खर्चहरू के कति लाग्छ, लाग्ने खर्चहरू के कति लाग्छ हामी बेहोर्छौँ, हामी निकाल्छौँ, हामी ल्याउँछौँ।
पर जानु न आमा, हात्तरीको पर जानु न होइन, के खालको मान्छेहरू आउँछ यहाँ?
यो ठाउँै खराब ठाउँ, यो रक्सीको ठाउँ हो। अनि कति खर्च लाग्छ हामी आफै खर्च दिएर पनि हामी आफै नानीहरू निकाल्छौँ। छोरी त बन्धनमा नपर, भोलि जेल नेल तैँले सजाय नभोग, तेरो नाममा किटनी जारी मैले गरिसकेको छु, तैँले तुरुन्त नानी उगर भन्दाखेरि मलाई त्यसले भन्न नभन्न म्यासेज सुन्नुभयो भने मिडिया सर म्यासेज सुन्नुभयो भने हजुर नि छक्क पर्नुहुन्छ। त्यस्तो खाले मलाई म्यासेज पठाएर अनि त्यसको आमाले अत्तालिएर भने ए फिरोजा कहाँ छ, मलाई हुने ठाउँमा पुर्या, हुने ठाउँमा पुर्या, तिमीहरू दुइटी त्यो तिमीहरू दुइटी छौ, तिमीहरू दुइटीले कहाँ बेचेको छौ भन भनेर मैले भन्दाखेरि तिमीहरू किन भन्दैनौ, भन भन्दाखेरि मेरो छोरा सुमनले चाहिँ अलिकति यो भिडियो गर्न भ्याएको रहेछ र यो भिडियोबाट चाहिँ अनि थाहा जाने हामीलाई भयो। अनि त्यो भइसकेपछि अनि मैले थानामा फेरि दिएँ, होइन यो भिडियोहरू पनि मैले सुनाएँ थानामा गएर, अनि फेरि निवेदन पनि लेखेर मैले दिएँ। अनि पक्का नि एकदमै ग्यारेन्टी नि त्यही फिरोजाले लगेको नि मसोट भइसक्यो सर, अब यसलाई किटनी नै गरौँ अनि अब हेड अफिसमा हालिदिउँ, अनि जसरी पनि यो नानीहरू त उद्धार हुनुपर्छ त सर भनेर मैले डफे डफे थानामा पनि गएर मैले उहाँहरूलाई पनि जानकारी दिएर अनि त्यहाँबाट म अब निवेदनहरू दिएको छु। अनि परिपक्क यही फिरोजालाई चाहिँ पक्रेर, फिरोजालाई पक्रेपछि नानीहरू त्यहीँबाट निक्लिन्छन् र मैले पनि सानो बच्चाहरू नानीहरू अब त्यस्तै हो भनेर मलाई पनि घर परिवारमा ठिकै छ। अब नानीहरू मेरा छोराछोरीहरू सबै
अनि हाम्रो करुणाको बाबा मम्मीले कुवेतबाट के भन्दैछन् त?
कुवेतबाट नानीहरू कहाँ छन् के छन् लु खोज्नुपर्छ। अहिले 2-4 लाख पैसा सिद्धिसक्यो। मेरो नानीहरूको दुःख गर्न गएका मान्छे, बालखा नानी 21 महिनाको नानी मेरो हातमा छोडेर गएका, त्यो नातिनी छोडेर जानुभएको। मेरो नानीहरू दुःखमा हुनुहुन्छ, दुःख गरिरहनु भएको छ अर्काको मरुभूमिको देशमा। धेरै 2-4 लाख नि खर्च भइसक्यो, अहिलेसम्म नानीहरू उद्धार गर्न सकिएको छैन, निकाल्न सकिएको छैन। अब जहाँ जहाँ भन्दा पनि अब सुनवाई भएको छैन। अनि देवेन्द्र लिम्बूले चाहिँ यो काम गर्नुहुन्छ भन्ने मैले गाइडमा धेरै प्रचलित हजुरको मैले सुनेर अनि नभन्दै यो नेपालटारमा हजुरसँग भेट भयो र नानीहरू
यहाँ हामी 3 बच्चा नानीहरूको घर बनाउँदाखेरि अब आउनुभयो होइन।
हजुर
र हेर्नुहोस् है त, उहाँको होइन नातिनी खोज्दा खोज्दा 2-4 लाख रुपियाँ सिधाइसक्यो।
सिद्धिसक्यो।
मान्छेले पर्नेलाई त परिरहेछ नि, यहाँ पीडा हुनेलाई पीडा भइरहेछ। तपाईँहरू भन्नुहुन्छ होइन, अनेकौँ सनखण्ड भन्नुहुन्छ, तर मान्छेले यति पीडा हुन्छ होइन, कुनैको श्रीमती हरायो, कुनैको बुढा हरायो, कुनैको छोराछोरी हरायो, अनि हामीमा खोज्नु आउँछ होइन, प्रहरीकोमा जान्छ। मान्छेले पीडा कति भोग्नुपर्छ, पैसा कति सिदिन्छ, आफ्नो आफ्नो पीडा हुन्छ होइन। देवेन्द्र लिम्बूले अर्काको श्रीमती नखोजिदियोस्, अर्काको श्रीमान नखोजिदियोस् भन्ने खालको धेरैले भन्ने पनि गर्नुहुन्छ। हो, यस्तो पीडाले आफ्नो नातिनी हरायो, 2-4 लाख रुपियाँ खर्च गरिसक्यो, अहिलेसम्म भेटेको छैन। हो, यही कारण हो कि पीडा परिवारमा हुन्छ। त्यस कारणले तपाईँहरूले होइन सम्पूर्ण यो भिडियो त हेर्दै हुनुहुन्छ होला, यो सेयर गरेर प्लिज उहाँको नातिनीको आसपासको कुनै व्यक्तिहरूसम्म पुर्याइदिनुहोस्, ताकि यो भिडियो हेरेर हामीले फोन गर्न सकोस् कि हामी यहाँ फँसेको छौँ, दादा हामीलाई उद्धार गर्नुहोस् भन्नुभयो भने हामी तुरुन्तै आउनेछौँ। दिल्लीको जुनै कुनामा, चाहे भारतको कुनै कुनामा हो होइन, किनभने एक अनाथ के अरे बच्चाहरू फस्नु यसरी भएन र पछि त अरूले खाने बाघले आफूले नै खान सक्छ, त्यो कारणले तपाईँहरूलाई पनि पर्न सक्छ। त्यो कारणले यो भिडियो सेयर गर्नुहोस्। अरू केही छ भन्नु थोरै, अब एक मिनटमा?
अनि अब गर्ने मान्छेलाई चाहिँ खुट्टा तान्ने दर्शकहरू थुप्रो हुनुहुन्छ, तर खुट्टा तानिदिनु भएन। र लिम्बू सरलाई पनि एकदम सहायता, परमेश्वरले सहायता दिनुहुन्छ, मद्दत दिनुहुन्छ। धेरै ठाउँमा हामीले प्रचलित गऱ्यौँ, धेरै ठाउँमा सुसमाचार सुनायौँ, हामीले भेट्न सक्यौँ। अब जुन मुख्य मान्छे भेट्न सक्यौँ। अब अहिले भनेपछि लिम्बू देवेन्द्र लिम्बू सर
त्यो एकछिन है, तपाईँको करुणालाई लाने को नाम चाहिँ के अरे?
लाने नाम त्यसको चाहिँ कमला परियार हो।
कमला। कति वर्षको?
कमला परियार 15 वर्षकी हो।
ए, दुईजना मसिनो रहेछ नि त,
हजुर, दुवैजना त्यो फिरोजा रेशमाकै
नाबालक रहेछ
दुइटैलाई लगेको
हातमा छन् दुवैजना नानीहरू।
दुइटाले।
रेशमा भन्ने यही बेच्ने नानीहरू बेच्ने रेशमाहरू, रेशमा भन्ने यो दिल्लीमै छ।
दिल्लीमा छ अरे,
रेशमा फिरोजा।
रेशमा फिरोजा
नेपालमा त उनीहरूको घरै छैन अरे।
घरै छैन, इन्डियामै बस्छन्। अनि त्यहाँबाट
भनेपछि यहाँ केही गडबड चलिरहेछ क्या। त्यो कमला के अरे, कमला होइन लाने, कमला मान्छे,
यो करुणा घरमा बसिरहेको नानीलाई लाने कमला परियार, अनि त्यहाँबाट कमला परियारले चाहिँ दुवैजना यी रेशमा परियारको हातमा, रेशमा खातुनको हातमा, रेशमा खातुन हो परो र बिक्री वितरण त्यसले त्यो छोरीले गरिसके, त्यो पनि बहिनीको छोरी हो, त्यसले गरिसके।
कमला पर्यो, हातमा पर्यो, खातुनको हातमा पर्यो, यो इन्डिया भारतको।
अब कसरी उद्धार गर्नुपर्ने, के गर्नुपर्ने मिडिया सर हजुर जान्नुहुन्छ।
मतलब उसले यस्तो शिकार यस्तो चाहिँ खेल्यो जहाँ चाहिँ बोलाउनेलाई पनि हातमा पार्यो, बोलाएर लानेलाई नै हातमा पार्यो क्या। अब दुइटै नाबालिका हो, 15-14 वर्ष होइन, भर्खरको लगलग त्यो अनुदशा त हुन्छन्, अब कहाँ जाउँ चञ्चले स्वभावको हुन्छन् हो।
हजुर हजुर
यस कारणले पनि निकै डरलाग्दो कुराहरू छ। यो उहाँको घटना मात्रै होइन, निकैको घटना घटिरहेको यस्तो अवस्था छ। पहिला पहिला हामीले पनि इन्डियाको विभिन्न ठाउँदेखि हामीले पक्रेर ल्याएको थियौँ, होइन, त्यो भिडियो यथार्थ छ भन्दै सेयर गरिदिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।